मानिसको शरीर विभिन्न तत्त्वले बनेको हुन्छ। यी सबै तत्त्वहरू विभिन्न माध्यमबाट हाम्रो शरीरमा पुग्ने गर्दछन्। यदि शरीरको कुनै अङ्ग सक्रियतापूर्वक काम गर्न सक्दैन भने त्यस्तो अवस्थालाई रोग लागेको भनेर भन्ने गरिन्छ। सामान्य रूपमा भन्नुपर्दा मानिस तथा अन्य जनावरले असहजता महसुस गर्नु नै रोग हो। मानिसको विकासक्रम सँगसँगै विभिन्न प्रकारका रोगको पनि उत्पत्ति भएको पाइन्छ। मानव शरीरमा विभिन्न प्रकारका रोगहरू देखा परेको पाइन्छ। त्यतिखेरको अवस्थामा वर्तमान अवस्था जस्तो विभिन्न प्रकारका स्वास्थ्य सेवाहरू उपलब्ध थिएनन्। अर्को शब्दमा भन्नुपर्दा मोडर्न साइन्सको विकास भएको थिएन। समय र परिस्थितिमा आएको परिवर्तनले नयाँ नयाँ प्रकारका रोगहरूको उत्पत्ति भएर वर्तमान अवस्थामा औषधि विज्ञानलाई नै चुनौती दिइराखेको छ। दर्शकवृन्द, आउनुहोस् आज यस्तो रोगको बारेमा चर्चा गर्नेछौँ जसले पछिल्लो समयमा विश्व नै आक्रान्त बनेको छ। कोरोना भाइरसको उत्पत्ति डिसेम्बर 8, 2019 मा चाइनाको वुहान सिटीबाट भएको थियो। अहिलेसम्मको रिपोर्ट हेर्दा 77,56,73,955 कोरोना सङ्क्रमित भएको पाइन्छ। पछिल्लो एक साताभित्र 34,423 जना सङ्क्रमित भएको पाइन्छ। ज्वरो आउने, थकाइ लाग्ने, सुक्खा खोकी लाग्ने, घाँटी दुख्ने, नाकबाट सिगान बग्ने, झाडापखाला आदि यसका लक्षणहरू हुन्। आखिर कोरोना भाइरसबाट कसरी बच्न सकिन्छ त? सामाजिक दूरी कायम गर्ने, माछा मासु राम्रोसँग पकाएर मात्र खाने, सङ्क्रमित व्यक्तिको लागि छुट्टै क्वारेन्टिनको व्यवस्था गरिदिने, नियमित स्वास्थ्य चेक जाँच गराउने, अल्कोहलयुक्त सेनिटाइजरको प्रयोग गर्ने, नियमित मास्कको प्रयोग गर्ने गर्नुपर्दछ। कोरोना सङ्क्रमण भइहाले के गर्ने त? अरू व्यक्तिबाट टाढा छुट्टै पर्याप्त भेन्टिलेसन भएको रुममा बस्ने, इम्युनिटी पावर अथवा प्रतिरोधात्मक क्षमता बढाउने खानेकुरा, हरियो सागपात, गेडागुडी, दाल, झोलिलो खानेकुरा आदि तथा चिकित्सकको सल्लाह अनुसार औषधि प्रयोग गर्ने गर्नुपर्दछ। दर्शकवृन्द, यदि हजुरहरूलाई यो भिडियो मन परेको छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला।